15% चाहिँ स्वत क्यासै आउने, स्वत तपाईँले देखिदेखि थाहा पाउने, बजारको भोलाटाइल सोलाटाइलको मतलबै भएन। उसले दिएको ब्याज, उसले दिएको ब्याज अनि ऊबाट अहिले पाएको डिस्काउन्ट डिभेन्चर लिने हो होइन। त्यो अहिले धेरै यो क्लब यो ऊ चाहिँ हाल्नु हुँदैन युट्युबमा, मान्छे अलिक बाठो भइसक्यो नि त, युट्युब सबै सुनेर बाठो भइसक्यो। अब त्यस्तो त्यो त्यहाँ 15% त स्वत छ। अब 20%को लागि दुई चारवटा कम्पनी लिन सकिन्छ। अहिले बजार बढो बढो घटो भन्ने कुरा नगरौँ, यो एउटा अवसर पनि हो। हेर्नुहोस् यस्तो बेला अब एउटा तपाईँले मलाई म्यासेजमा हाई सुभाष दाई लेखिराख्नु, म तपाईँलाई पठाइदिन्छु। पिटर लिन्चले के भन्छन् भने होइन, क्र्यास भएको बेला राम्रा दिन सक्ने कम्पनी।
हजुर।
अब अर्थतन्त्र तपाईँलाई फेरि एउटा मनमा चाहिँ आफू राख्नुहोस् है, देशको अर्थतन्त्र नाजुक हुन्छ, यो देश चाहिँ यो नै खत्तम हो, यहाँबाट सकिँदै सकिँदै जान्छ भने सेयर किन्नु हुँदैन त्यस्तो मानिसले होइन। योभन्दा देश बन्छ, यो फ्युचर प्रिडिक्सन राम्रो छ, ग्रोथ हुन्छ हाम्रो देशको, यो कुराहरू चाहिँ हाम्रो देशमा पोटेन्सियल छ भन्ने तपाईँलाई लाग्छ भने चाहिँ सेयर किन्नुपर्छ।
हजुर।
फेरि यस्तो हो नि त होइन। अब म मेरो देशप्रति विश्वास छ, अर्थतन्त्र मजबुत बनेर जान्छ भन्ने मेरो चाहिँ पूर्ण विश्वास छ।
हजुर।
त्यसकारण त्यो कम्पनी म तपाईँलाई चाहिँ भन्न चाहिँ सक्छु है, ब्याङ्किङ सेक्टरबाट वा अरू अन्य सेक्टरबाट। दुई तिनवटा सेक्टर गऱ्यो भने तपाईँले 20% तिनवटा हेरौँ, तपाईँले मिनिमम अब कतिवटा कम्पनीमा ट्रेड गर्ने भन्ने कुरा, ट्रेड धेरैमा गरे पनि इन्भेस्टिङ पाँचवटा या आठवटा कम्पनीमा इन्भेस्टिङ गरेर जानुहोस् अहिले होइन। विदेशमा हुन्छ भने आर्थिक रूपमा प्रगति र धनी नै बन्न चाहिँ सकिन्छ। अब क्यालकुलेसन गर्नुहोस्, 15 वर्ष अगाडिदेखिलाई केमा हेर्न मिल्छ भने सेयर संसारको एउटा प्याकेजमा त देखिन्छ त्यो होइन। ती कुराहरू चाहिँ याद गर्नु चाहिँ पर्छ है, त्यति कुरा राखेँ।
हजुर। मैले छ न त मसँग सुभाष सर 10-15वटा कम्पनी अलरेडी छ मेरो। लगभग मेरो लगानीको अहिले म 15% लसमा छु। लगानीको पुरै टोटल लगानीको 15% भनेको मेरो लगभग 18 लाख लस छ अहिले पनि। अब यहीँ विदेशतिरै छु। अनि अब त्यो पैसा निकाल्नलाई पनि नथोपी हुन्न जस्तो लाग्छ मलाई, त्यो यत्तिकै बसेर त निस्किने होला।
होइन, अवसर आएको छ, बजारले अवसर दिन्छ, रोटेसन हुन्छ, बजारले अवसर दिन्छ, माइलेज कति लिन्छ भन्ने कुरा हो होइन, टाइम कति लिन्छ भन्ने हो। अब एकोर्डिङ टु होइन, एकोर्डिङ टु कम्पनीका सिओहरू सेकेन्ड गर्दा होइन, उहाँहरू चाहिँ भन्नुहुन्छ सुध्रेर आउँछ भन्नुहुन्छ होइन, सुध्रेर आउने नीति चाहिँ राम्रो देखिन्छ होला।
यो यो अहिलेको ब्याङ्कका सेयरहरूलाई यसो पुस गर्ने खालको केही त्यस्तो आउला सर?
आउला कि भन्ने हो, अब आउला कि भन्ने चाहिँ हो, तर अब मैले पनि दुई चारजनासँग होइन अब बुझ्नै चाहिँ पर्छ, पोलिसी मेकर र बिग मिलेको छ कि छैन अनसिन शक्ति भन्ने होइन, उहाँहरू अनसिन पावरले अरू सेक्टरमा प्ले गरेर यो चाहिँ एउटा कथा थियो नि, अब तपाईँले कुनै किताब पढ्नु भएको छ, रविन्द्र भट्टराई लेख्छन् बाँदर कम्पनी र बाख्री कम्पनी होइन, बाख्री कम्पनीलाई बाख्री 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 भनेर गेला गरेर बाँदर नचरा मात्रै खाने कि बा, अहिले बाँदर नचाउँदै बाँदर नचाउँदै बाँदर नचाउँदै पैसा भेला पार्ने अनि बाख्री कम्पनीमा के इन्भेस्ट गर्ने, बाँदरले पछिसम्म पाल्यो भने बाली पनि खान्छ, नचारो त खान पाइयो यहाँ, ए उफ्री मन्जु कुमारी के धीरे धीरे गरेर भने उफार्न मिल्छ। विभिन्न प्रकारका समूहहरू छन्, उफारेको हेर्ने समूहहरू छन्, अब त्यहाँबाट इन्कम जेनेरेट गरेर त्यो पैसाले उहाँहरूले त्यस्तो कम्पनीमा थोरै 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 हाल्दै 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 गरेर तल तल लिएर सेयर किनिरहेका छन् कि होइन। यी कुराहरू चाहिँ रणनीतिक चाल चाहिँ हुनसक्छ है। त्यसकारण फ्युचरमा हामीले आउने भनेको त प्रतिफलकै लागि सेयर किनिन्छ खास भन्ने कुरो यो इक्विटी मार्केट हो नि त। इक्विटी मार्केटमा प्रतिफलको लागि किनिन्छ हेर्नु सेयर भनेको होइन। हामी अब ओनरसिप अपनत्व पनि हुन्छ, अपनत्व आफ्नो पन पनि हुने खालको हिसाबले अपनत्व फिल गराउने टाइपको कम्पनी मलाई यसले, म जस्तै दुई तिनवटा कम्पनी मेरो अपनत्व कम्पनी हो नि त, अपनत्व फिल गराउँछ नि मलाई होइन, मेरो म पनि त्यहाँ छु है भन्ने हिसाबको, र त्यो मलाई फ्युचरमा यति यति दिँदै जान्छ है भन्ने हिसाबले चाहिँ जाने हो भन्छु।
त्यो त्यो अलि सुभाष सर, त्यो अलि अलि माथिल्लो लेभलको कुरा भयो कि हामीलाई चाहिँ अपनत्व सित चाहिँ त्यति सरोकार हुन्छ जस्तो मलाई लाग्दैन। सेयर लिएर त्यो आफ्नो अपनत्व चाहिँ स्थितिमा
सेयरलाई अपनत्व गर्न सक्नु भएन भने होल्ड गर्न सक्नुहुन्न नि त, होल्ड गर्नै सक्नुहुन्न। अपनत्व भएन भने के होल्ड गर्न?
होइन। म यहाँ 3 वर्ष भयो सुभाष सर, 3 वर्ष भयो होल्डका होल्ड छु म चाहिँ किन्ने।
तपाईँ घाटा भएर पो होल्ड गर्नुभयो त, तपाईँ घाटा भएर होल्ड गर्नुभयो त्यो 3.5 वर्ष। यदि नाफा भएको भए तपाईँ 1 करोडको नाफा 30 लाखमै निक्लिनुहुन्थ्यो क्या नाफा, तर तपाईँको नाफा 2.5 करोड हुन सक्थ्यो नि त।
त्यो चाहिँ हो के हो, यो चाहिँ मैले मानेँ है, त्यो चाहिँ
त्यस्तो हुन्छ नि त। अहिले घाटा भएर तपाईँको होल्डिङ पावर बढाउनु भयो के, नाफा भएको भए तपाईँले फुल नाफा खान पाउनुहुन्न थियो, नाफा भए तपाईँले छिटो
घाटा पनि त्यो नफा
हो, यो चाहिँ
निस्किनुहुन्थ्यो होइन।
पनि
अहिले पनि
हो, यो
हजुर दाइ।
यस्तो हुन्छ भने त मैले त्यही कारण बजारलाई 3200 तोड्नभन्दा अगाडि नै धेरै मान्छे साउ हुन्छन्, ती मान्छेले सेयर बेचेर 3200 पछि पनि किन्दैनन् क्या, 3200मा साउ भयो भने निस्किन्छ।
हो।
ती मान्छे नाफा चाहिँ घाटा चाहिँ मेकअप गरेका हुन्छन्, नाफा चाहिँ खान नपाइकन निक्लिन्छ। अनि तिनीहरूले फेरि थुकथुक थुकथुक गर्छन्। बजारले त अप देखाउँछै देखाउँछ नि। यो बजारको तपाईँ त्यस्तो सर्कलसँग बस्नु पर्यो कि म सेयर बेच्दिनँ भन्नुहुन्छ भने कम्तीमा 3800 चाहिँ सोध्नु पर्यो क्या, त्यो चाहिँ मिनिमम हो होइन। कुनै पनि बुलले यदि पहिलाको बुललाई चाहिँ 20% अप हान्छ हान्छ, म 3800 4000मा बेचेर निस्किन्छु भन्नुभयो भने म सेफ साइड त मलाई मतलब छैन, त्यहाँदेखि उता अरूले कमाउन्, हेर्दिनँ बजार बढे पनि भन्नुहुन्छ भने 3800मा निस्किने प्लान बनाउनु पर्यो। हेर्नुहोस् इन्भेस्टरले। अब यो बजारमा एकपल्ट फेरि 2584 तोडेर 3200 नतोडिकन 3200को छेउछेउमा पनि ठुल्ठुलो किता कारोबार भएर फेरि ओर्लिन्छ नि त बजार, 3100 वा 3000बाट ओर्लेर फेरि बजार 2584को वरिपरि रहन्छ।
हजुर
500 अङ्कले त्यहाँ चाहिँ खेल्छ। हेर्नुहोस्, त्यो 3200मा नबेचेर थक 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 बनाइन्छ मान्छेलाई, फेरि बजार 3200को छेउछेउमा जान्छ, त्यस बेला चाहिँ म बेचेर निस्किन्छु भन्ने बनाएर मान्छे बेचेर निस्किन्छन्।
हजुर।
तर त्यो बेला चाहिँ फेरि तोडेर 3200लाई तोडेर बजारले चाहिँ 3800तिर गएर चाहिँ करेक्सन लिन सक्छ। यस्तो हुनसक्छ। पास्ट हिस्ट्रीमा 58 साललाई, 63 65 साललाई, 73 साललाई र अस्ति 78 साललाई, यो तिनटै हेर्नु। अब 78 सालमा चाहिँ अब त्यो तोड्नुभन्दा अगाडि नै एउटा कोभिड आयो र तोड्थ्यो कि भन्ने मेरो अनुमान थियो। कोभिडको सूचना आएकोले त्यो फेरि 1680-85 पुगेर 1881लाई नछोइकन तल आयो। मलाई त्यसै बेला तोडेर लान्छ भन्ने थियो, तर तल आएर पनि 1100 आयो, फेरि 1400 आयो, फेरि 1200 आयो होइन, 1400 आयो। अब चाहिँ तोड्छ, तिन चारचोटि गरेपछि अब चाहिँ तोड्छ भन्दा मेरो कुरा पुग्यो क्या। त्यो 1300-1400 गएको र्यालीले चाहिँ 1800 तोड्यो, 2200मा करेक्सन लिन्छ भन्यो, ट्याक्क 2200 लियो बजारले। म्याक्सिमम वा त्यहाँनिर चाहिँ निस्किनुपर्छ है नयाँ कुरा।
ए अघिल्लो बुलको कुरा गर्नुभयो सुभाष सर, अघिल्लो बुल चढ्दै गर्दाको कुरा गर्नुभयो।
अघिको बुलको कुरामा त्यो पनि मिल्यो। हेर्नु, 2700मा निस्किनुपर्छ भन्दा हामी 2700मा केही सेयरहरू निक्लिनुपर्छ भन्ने मान्यता मान्छे म होइन। 18को आधी निक्लिएको, 27, 28, 29 यसमा निक्लिने भन्ने हो, 32 पुग्यो
तर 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 सुभाष सर, यो पछिल्लो टाइम त यो मार्केट 1800 आएपछि त तपाईँले भनेको यी पोइन्टेड कुराहरू चाहिँ नेप्से यति यति भन्ने कुरा खासै त्यस्तो मिले जस्तो मलाई त लाग्दैन त। म तपाईँलाई फेरि साह्रै फलो गर्छु कि घरलाई होइन, फेसबुकतिर जताततै किन्न पनि मसित सुन्नु न, मसित किन्न पनि 40% सबै ब्याङ्क छ कि।
होइन। पोइन्ट अहिले मिलेको छैन, तर समग्रमा के मिलेन भने टाइम फ्रेम मिलेन क्या, टाइम
हजुर 40।
फ्रेम मिलेन। ब्याङ्कको ब्यालेन्स सिट राम्रो आएन नि त, अर्थतन्त्र अलिकति नाजुकै बनाइदियो विभिन्न कारणको नीतिले। यदि अर्थतन्त्र चाहिँ अलिकति राम्रो, ब्याङ्कको रिपोर्ट राम्रो आएको भए नि बजार अस्ति पुगिहाल्थ्यो।
हजुर।
रिपोर्ट आएन नि त, रिपोर्ट आउँछ भन्दा भन्दै आएन। कारण विभिन्न भए, दुर्गा प्रसाईको आन्दोलन भयो होला, माइक्रो फाइनेन्सको भयो होला, अलिकति व्यापारहरू भयो होला, यी कुराहरू छन्। तर त्यो सुरा सुध्रेको कुरा चाहिँ देखिन्छ।
अनि हामीले मैले जोड्न खोजेको कुरा कहाँ हो भन्दा सुभाष सर, त तपाईँ यत्तिको फेमस, यत्तिको चाहिँ अब सेयर मार्केटबाटै चिनिएको मान्छेले यी कुराहरूलाई त अलिअलि अनुमान त गर्नुहुन्थ्यो होला नि त बाहिरी परिवेशलाई। सुभाष सर?
सुभाष सरको फोन आए जस्तो छ।
हजुर हजुर हजुर, अब फेरि आयो, काटेँ मैले फोन।
अँ म मैले जोड्न खोजेको क्या, मैले जोड्न खोजेको कि तपाईँको यहाँ व्यक्तित्वतिर लान खोजेको त तपाईँ यत्तिको चर्चित यत्तिको मान्छेले यी बाहिरी परिवेशलाई पनि अलिअलि अनुमान गरेर बोल्नुहुन्छ होला नि।
सुभाष सर।
बोल्दाखेरि त पोइन्ट यहाँ पुग्छ यति ट्याक्क ट्याक्क भन्दाखेरि त्यो कुरा म त तपाईँको एकदम के फ्यानै क्या। अनि तपाईँ त्यसरी बोल्दै गर्दाखेरि तपाईँको प्रतिको विश्वास मान्छेमा घट्दै गएको लाग्छ क्या। तपाईँले भनेको ट्याक ट्याक पोइन्टहरू तोकेरै भनिदिनुहुन्छ अनि पुग्दैन, बरु उल्टो हुन पुग्छ। अनि त्यसले गर्दा के हुन्छ भन्दा तपाईँप्रतिको त्यो एउटा चाहिँ विश्वास त्यस्तो खालको ऊ चाहिँ घट्दो हुँदो रहेछ कि। अनि तपाईँ कि त्यसरी चाहिँ पोइन्टै तोकेर अथवा त्यसरी चाहिँ कि त नबोल्दै हुन्थ्यो अथवा बोलिहाल्नुहुन्छ अनि चाहिँ यस्तो यस्तो कारणले फेरि भएन नि त भन्दाखेरि त्यति बाहिरी परिवेश सेरोफेरो त्यो पनि त अनुमान गर्नु छ अथवा चाहिँ अध्ययन गरेर बोल्नुहुन्छ होला नि बोल्दा त।
सायद तपाईँ अध्ययनले साइकोलोजी, म यहाँ इन्भेस्टरमा भएका 17 लाख मान्छे मध्येको होइन 15 लाख ट्रेडरको साइकोलोजीमा बुझ्दिनँ नि, 15 लाख ट्रेडरको साइकोलोजी होइन। अब रह्यो हामीले पढ्ने 3 लाखका मान्छेका साइकोलोजी कस्तो छ, हिजोको मैले बिहेभले बोल्ने हो।
हजुर।
तर यो 3 लाखलाई डोमिनेट गर्ने गरी योभन्दा बढी मात्रामा चाहिँ के आयो, नयाँ आयो। कहाँ आयो? कोभिड पछि आयो। कोभिड पछि आएका मानिसहरू के आए?
हो।
यहाँ आए। अब यहाँ आएका जुन तपाईँहरू हुनुहुन्छ कस्तो साइकोलोजीमा हुनुहुन्छ, तपाईँहरूलाई मोटिभले मानिसहरूले मोटिभेट गरिरहेछन्। मैले दिदीले अहिले बोल्नु हुँदै थियो नि सुशीला दिदीले कि चाडा कम्पनी चाहिँ प्रतिफल लाभांश खाने खालका लिनुहोस् है भनेर, तर अहिले लाभांश र प्रतिफललाई हेरेको छैन, मार्केटको सिर्फ क्यापिटल गेन मात्रै हेरेको छ नि त। अब क्यापिटल गेन हेराउन कसले खोज्यो भन्दाखेरि विभिन्न समूहले क्यापिटल गेन खोज्यो। यो क्यापिटल गेनमा त उनीहरू त क्यापिटल उनले त तल सेयर ल्याए, यहाँबाट यहाँ जान्छ भने टक्क क्यापिटल गेनले टक्क भेला पारेका पारेछन्। उहाँहरूले त अब कसले कुन सेयर किनेको छ समेत थाहा पाउने, भित्रभित्रै आन्तरिक इनसाइडर इन्फर्मेसन लिने सक्ने क्षमताका भइसके। अब उहाँहरूको मोटिभ भनेको उहाँहरू धनी बन्ने, तपाईँलाई धनी बनाउने होइन। मेरो उद्देश्य चाहिँ तपाईँलाई कम्पनीको मालिक बनाउने, तपाईँलाई कम्पनीको मालिकको प्रतिफल लिने, म चाहिँ व्यक्तिगत रूपमा तपाईँलाई धनी बनाउने सोच हो। तर उहाँहरू आफू क्यापिटल गेन लिनेलाई कतापट्टि बजार डोर्याउन मिल्छ भन्ने हिसाबका मानिसको चाहिँ उद्देश्य, त्यस्तो उद्देश्यका चाहिँ ठुलो जमात भयो, ठुलो जमात होइन। त्यो ठुलो जमात भएको कारणले हामी चाहिँ अलिक तल पुग्यौँ र हाम्रा केही कुरा मैले त्यही भएर पोइन्ट अलिक नबोलिहाल्नु कि बा मलाई फेल गराइदियो भने त उनीहरूलाई बेनिफिट हुन्छ।
हजुर।
हेर्नुहोस्, हाम्रा पनि समूह होलान्, त्यस्तो व्यक्तिका समूहहरू मैले पनि अब चलाउनु पर्ने हुनसक्छ। विशेष गरी इन्भेस्टर जो अरबपति छन्, जो अनसिन पावरमा छन्, उनीहरू जो जो मार्केटमा हाल्छन् त उनीहरू सँगसँगै त म मिल्नुपर्ने दिन भयो नि त, होइन, मिल्नुपर्ने दिन भयो नि। किनभने मैले भनेको बिन्दुमा पुर्याउने र निकाल्ने काम त उहाँहरूको, उहाँहरूले ठाक ठाक अब उहाँहरूले हिँडाएको भए म त्यो अनुसारै बोलिदिन्थेँ। अब उहाँहरूले कुन साइकल कुन गर्नुहुन्छ, नीति कुन बनाउनुहुन्छ भन्ने नै छैन यहाँ। बिग इन्भेस्टरलाई जबसम्म पैसा दिएनन् त बजारमा ठुला कम्पनी चलेन। अब बजारमा ठुला कम्पनी चलेन, ल फ्युचरमा कुरा गरौँ न, कम्पनीको सट्टापट्टा गरेर कमाउने मात्रै भयो भने त कोही न कोही मान्छे त जागिन्छ नि त। एउटै कम्पनी यसरी नै गर्यो, एउटा कम्पनी पुग्यो 500, घट्यो 350, 500, 350, 500, 350 गरेर कोही नाफामा होलान्, कोही घाटामा होलान्, कोही नाफामा होलान्। त्यो कम्पनीले रिटर्न केही दिएन भने 5-7 वर्ष 10 वर्षमा त्यो पैसा तपाईँको ब्रोकर कमिसनमा क्यापिटल गेनमै गरेर सकिहाल्यो नि। कम्पनीले रिटर्न दिन्छ कि दिँदैन भन्ने हो। र हामी धनी भएको सिस्टमै मैले तपाईँलाई सिकाएको।